अर्थमन्त्रीलाई ठोकाउने
राजपत्र कहिलेको हो सर? हेरौँ न सर, राजपत्र कहिलेको हेरौँ
होइन? राजपत्र कहिलेको हुन्छ नेपालको? यो नेपालको यातायात संविधानकै हुन्छ होला होइन?
तरिका मिति हेरिदिनु न भनेको सर।
के विषयमा राजपत्र गर्नु न हौ,
हजुरहरूले हामी किन गर्दैछौँ भने
होइन, तपाईँको छ नि यो राजपत्र हेरौँ, यो मुद्दा जितेछ अदालतको हेरौँ होइन, काम भएको छ तपाईँहरूको?
के विषयको राजपत्र
कालोको छ नि वर्गीकरण गर्दाखेरि जस्तो अरू देशको गाडी नेपालको भूमिमा आए त भाडाको काम गर्नु पाउँदैन नि त होइन?
पाएन त।
ट्रान्सपोर्टेसन छ नि त्यहाँबाट छ नि हाम्रो नेपालको भूमिको गाडीलाई ट्रान्सपोर्टेसन गरेर छ नि अहिले गएर पशुपतिमा गएर निरीक्षण गरौँ होइन? अनि अर्को कुरो तपाईँको यहाँ अस्ति यहीँ अगाडि छ नि डिजीलाई अहिले छ नि के चलखेलमा छ नि डिजी आउनु भएको छैन भन्छ होइन? अनि तपाईँको यत्रो बोझा राखेर हामीले यत्रो यातायातमा दिएर तपाईँलाई छ नि हाम्रै छ नि हामी व्यवसायीले छ नि तिरेको करले छ नि तपाईँहरूलाई चाहिँ तलब थाप्ने होइन? अनि त्यो
तपाईँ
यो भारतीय गाडीको
हिसाब चाहिँ काम गरिदिनु परेन सर।
यहाँ आउन
कुरा, हजुरहरूलाई अधिकार त छैन होला सर, तर यो विषयले नेपाललाई कति घाटा छ विचार गर्नुहोस् त।
टिकट गरेर पनि बस्न पाउँछन्।
नेपालमा सामान ल्याउने पनि हाम्रो ट्रक चल्न नपाउने, पुर्याउन पनि चल्न नपाउने भनेपछि
चारवटा विषय मैले होइन, हजुर पहिला सिधाउन, चारवटा विषय सरसर्ती यही हो हामीले भन्ने कुरा होइन। अब यसमा थप छलफल चाहिँ केही छ भने चाहिँ गरौँ, तर यो विषय टोटल्ली यातायात व्यवस्था विभागले नियमन गर्ने विषय चाहिँ होइन भारतीय गाडीको आवागमन, किनकि अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको विषय, व्यापारसँग जोडिएको विषय हो
नेपालमा आउने पर्यटकहरू उतैको गाडी लिएर आउने, नेपाली बसले उनीहरूलाई कुदाउनै नपाउने।
होइन। नेपाल भारत द्विपक्षीय जुन सम्झौता भएको छ यात्रुवाहक सवारीको, त्यसमा चाहिँ जति सङ्ख्यामा भारतीय सवारीहरू आउँछन्, जस्तो दिल्ली पोखरा, दिल्ली काठमाडौँ, महेन्द्रनगर दिल्ली भनेर हाम्रो 13वटा रुट छन्, त्यो रुटमा चाहिँ जति सङ्ख्यामा भारतीय बस यता आउँछन् त्यति नै सङ्ख्यामा अब नेपाली बस पनि भारत जान पाउँछन्।
अनि
तर इन्डिभिजुअल गाडीको हकमा चाहिँ उनीहरूको यति भनौँ न यतिवटा ग्रुप टुरिस्ट यहाँ घुम्न आयो भनेर हाम्रो त्यतिवटा ग्रुप फेरि गाडी बुकिङ भएर रिजर्भ भएर उता जान सक्ने अवस्था चाहिँ हुँदैन। तर यात्रुवाहक, नियमित यात्रुवाहक सवारीको हकमा चाहिँ बराबर छ त्यो रेसिप्रोसिटीको प्रिन्सिपल अनुसार। उनीहरूको 3टा गाडी चलेको छ भने हाम्रो पनि 3टा गाडी चलिरहेको छ।
हाम्रो नेपाली बसहरू इन्डियासम्म अहिले डाइरेक्ट गएको छ कहीँ?
जान्छन्, पोखराबाट जान्छन्, काठमाडौँबाट जान्छन्, महेन्द्रनगरबाट जान्छन्, गइरहेछन्।
ट्रकहरूमा त सामान ढुवानीमा त अत्याधिक घाटा छ नि सर। त्यो त हामीले कहाँ भन्नुपर्छ भन्ने कुरा हो। नेपाललाई घाटा छ, यो सबै विदेशी व्यापारको लागि गरिएको चलखेल हो। नेपालीलाई टोटल घाटा छ। बोर्डरबाट सामान हाम्रै गाडीले ल्याउन पाओस्, हाम्रै गाडीलाई फाइदा हुन्छ।
यो विषय सायद तपाईँले उद्योग वाणिज्य आपूर्ति, अर्थ र परराष्ट्र मन्त्रालयमा त्यहाँ छलफल हुनुपर्ने विषय हो।
बोर्डरसम्म हाम्रा मान्छे हाम्रै गाडीले पुर्याउन पाओस् अनि पो हुन्छ त।
यो गाडीको नियमन चाहिँ
के छ सर यो चारवटा विषय यातायातमा चाहिँ?
यातायात व्यवस्था कार्यालयबाटै हो। त्यसको जुन उत्पादन भएर आपूर्ति हुन्छ त्यो बुझेर कार्यालयहरूमा पठाउनेसम्मको काम मात्रै हाम्रो हो, त्यो पनि टोटल्ली हामीसँग होइन। हजुर, त्यो भएर प्रदेश र सङ्घ दुइटैको सँग जोडिएको विषय हो।
प्रदेश र सङ्घ दुईटैसँग जोडियो।
अनि यसलाई केले अल्झाएको सर? सबै गाडीमा त नम्बर प्लेट त टाँसिसकेको छ त, कहिले हुन्छ फेरि त्यसलाई फेर्न उस्तै घाटा हुन्छ।
जुन दिन निर्णय हुन्छ त्यसपछि मात्रै हुन्छ। अहिले त के भन्न सकिँदैन।
यति धेरै घाटाको विषय रहेछ यो। एउटा गाउँमा एक्सिडेन्ट पर्छ नि, दुर्घटना, अब नेपालीले नेपाली अङ्क त प्रायः चिनेको हुन्छ, जताततै पनि चिनेको हुन्छ, पुरा इङ्ग्लिसमा हालिदिएको छ, कसैले पनि थाहा पाउँदैन, अपराधी पसेको थाहा हुँदैन, विदेशी गाडी आएको थाहा हुँदैन। अनि ट्याक्क कुन गाडीले हानेर कसरी भाग्यो, कुन गाडीले चोरेर भाग्यो भन्ने कुरा एउटा स्थानीय सर्वसाधारण अक्षर मात्रै चिनेको व्यक्तिले पनि टिपेर प्रहरीलाई दिन सकोस् न, अनि पो कारवाही हुन्छ त। तराईतिर यस्तो चोरी डकैतीको यति धेरै सङ्ख्या बढेको छ, कारण के? सबै इन्डियन नम्बर प्लेटका गाडी नियमन गरिएको छ सर। तराईतिर घुम्ने इन्डियन नम्बर प्लेटका गाडी नियमन गरेको छ विभागले?
सर, मेरो तर्फबाट एउटा सानो
कसले हो
सर यो
सल्लाह है सर,
गरेको छ?
होइन, हेर्नु, त्यो भारतीय गाडीको
एउटा सानो सुझाव छ,
कति घन्टा बस्यो नेपालमा त्यो गरेको छ?
नियमन पहिला सुरु भन्सार पोइन्टबाट सुरु हुन्छ, त्यसपछि बल्ल भित्र आइसकेपछि ट्राफिक प्रहरीको हातमा हुन्छ। त्यो यातायात व्यवस्था विभागले तपाईँको भारतीय गाडीहरूको नियमित अनुगमन नियमन चाहिँ गर्दैन।
यातायात व्यवस्था विभागले के काम गर्छ त सर?
कसले गर्ने हो?
यो सङ्घीय विभाग हो, यसले चाहिँ संयोजन गर्छ, राष्ट्रिय नीति मापदण्डहरू बनाउँछ, प्रदेशको यातायात मन्त्रालय सम्बन्धित मन्त्रालयसँग संयोजन गर्ने र हाम्रो अन्तर प्रदेश रुट व्यवस्थापन गर्ने, त्यसको त्यो गाडीहरूको जाँचबाँच गर्ने, एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने सवारी साधनहरूको जाँचबाँच, बाटो इजाजत स्तर कायम गर्ने कामहरू चाहिँ हामी र हाम्रो मातहतको कार्यालयहरूले गर्ने हो।
काम गर्ने चाहिँ एउटा भनिदिनु त हामीले।
त्यो बाहेक तपाईँको द्विपक्षीय देशको चाहिँ त्यो बहुपक्षीय सम्झौता पनि छ, BBIN भन्ने छ तपाईँको सार्क मोडलबाट एग्रिमेन्ट जुन हुन सकेन, अर्को बिमस्टेक एग्रिमेन्ट आउँदैछ तपाईँको one belt route belt and road initiative आउँदैछ। यस्तो सबै विषय तपाईँको अन्तर्राष्ट्रिय रूपमा नेपालको आफ्नो कमिटमेन्टहरू होला, त्यो अरू अरू मन्त्रालयसँग पनि जोडिन्छ हेर्नु। त्यही भएर भारतीय गाडीको नियमन टोटल्ली तपाईँको विषयमा यातायात व्यवस्था विभागले मात्रै एक्लै के गर्न सक्ने अथवा तपाईँलाई भन्न सक्ने आधिकारिक अवस्थामा हुँदैन।
कसको हो सर अधिकार, कसको हो त?
यो तपाईँले होइन, सबभन्दा राम्रो यसको बारेमा चाहिँ अर्थ मन्त्रालय, परराष्ट्र र उद्योग वाणिज्य आपूर्ति तिनवटा मन्त्रालयसँग जोडिन्छ यो।
एउटा जिज्ञासा है सर। अब छ,
भइसकेको
संवैधानिक इजलासबाट के भनेर टुङ्गियो भन्दाखेरि अङ्ग्रेजीमा राखेर केही बिग्रिएको छैन, अगाडि बढ्न मिल्छ भन्ने हिसाबले टुङ्गिएको छ।
अब अङ्ग्रेजी र नेपाली दुइटैमा राख्न मिल्छ भन्ने भयो क्या अरे, के हो?
छैन, अङ्ग्रेजीमा राखेको
इङ्ग्लिसमा मात्रै भनेको छ।
ए,
गलत भन्ने र रिट निवेदनहरू परेका थिए नेपालीमा हुनुपर्छ भनेर, त्यो गर्न होइन, यो अङ्ग्रेजीमा राखेर केही बिग्रिएको छैन, अगाडि जान मिल्छ भन्ने खालको रिट खारेज भएको हो। त्यो खास रिट खारेज भएर फैसला भएको हो।
जस्तो उहाँले भन्नुभयो कतिपय दुर्घटना भएको अवस्थामा विदेशी भाषाको नम्बर प्लेट आम मान्छेले पढ्न सकेनन्। त्यसो हुँदाखेरि इङ्ग्लिसमा राखे पनि नेपाली चाहिँ एउटा अनिवार्य गर्न सकिने रहेछ नि त, एउटा नेपाली भाषाबाट चाहिँ राख्नै पर्ने। दुईवटा राख्छ नि नम्बर प्लेट, दायाँ बायाँ ट्रकमा राखेकै हुन्थ्यो पहिला पहिला होइन। दुईवटा नम्बर प्लेट राख्दा एउटा चाहिँ नेपालीबाट कम्पलसरी अनिवार्य राख्न मिल्ने राख्नुपर्ने व्यवस्था त गर्न सकिन्छ होला नि।
यो एउटा सल्लाह सुझावको रूपमा यो ठिक छ, हामीले यसलाई नोट गऱ्यौँ होइन।
हजुर
तर यसमा धेरै कुरा के जोडिएको छ भने बोलपत्र आह्वान भएको छ, खरिद सम्झौता भएको छ, त्यहाँनिर सरकारको एक किसिमको उत्तरदायित्व लायबिलिटी क्रिएट भइसक्यो। त्यहाँ गएर हामीले अब दायाँ बायाँ राख्ने, प्लेट थप्ने भन्ने कुरा हामीले सोचे जस्तो अब पछिको कार्यान्वयन गर्दाखेरि यो सम्झौता पछिको अरू यो नम्बर प्लेटलाई निरन्तरता दिँदाखेरि सुधार गर्न मिल्ने पक्षहरू हुन्। कति जटिलता हुन्छ त्यहाँनिर भन्दाखेरि तपाईँको बजेटको कुरा हुन्छ, मूल्यको कुरा हुन्छ, प्रविधिको कुरा हुन्छ। हामीले सोचे जस्तो कम्प्युटरमा फन्ट चेन्ज गरे जस्तो माइक्रोसफ्ट वर्डमा तपाईँको कान्तिपुरलाई चाहिँ ऊ बनाइदिउँ, कालीमाटी बनाइदिउँ भने जस्तो त्यति सजिलो चाहिँ छैन। तर यो सल्लाह सुझाव चाहिँ राम्रो हो
त्यो अप्ठ्यारो भनेअनुसार सेक्युरिटीको हिसाबले त जवाब प्रभावकारी हुन्छ यसको लागि।
होइन। धेरै ठाउँमा भन्यो भने धेरै ठाउँमा कुरा पुग्छ, त्यो त प्रभावकारी हुन्छ। एक ठाउँमा जानु मात्रै भन्दा त धेरै ठाउँमा गएको प्रभावकारी हुन्छ।
यस्तो भयो, अब यातायात व्यवस्था विभागले गर्नुपर्ने निभाउनु पर्ने भूमिकाको हकमा त हामी जिम्मेवार हुन्छौँ होइन, तर यो निकायबाट मात्रै सबै कुराहरू निर्णय हुने भन्ने कुरा त यहाँहरूलाई पनि थाहा छ त हुँदैन होइन।
हजुर हो, इन्टरलिङ्क भएको ठाउँमा त हामी पुगेकै राम्रो
इन्टरलिङ्क भएर हजुर पुग्नुहुन्छ, जस्तै हाम्रो पनि त तालुक निकाय हुन्छ, त्यस पछाडि चाहिँ त्यो ऐनमा आएको कुरा त संसदसम्म पुग्ने कुराहरू हुन् होइन।
हामी माथि हलमा छौँ है अहिले नै।
यातायात व्यवस्था विभागले चाहेर पनि तुरन्तै आजको भोलि निर्णय गर्न त सक्दैन होइन। त्यही भएर कुरा उठेको छ, वास्तवमा हामीले हाम्रो राष्ट्रियताको पहिचान हुनुपर्छ भन्ने यहाँले उठाउनु भएको कुरा एकदमै सम्मानयोग्य छ। हामी त्यसलाई चाहिँ सर स्वीकार्छौँ र राख्नुपर्ने फोरममा यातायात व्यवस्था विभागले बोल्नुपर्ने ठाउँमा हामी यो कुरा राख्छौँ पनि होइन। तर धेरै कुरा त सरले भनिसक्नु भएको छ होइन। जस्तै केही कुराहरूमा सुरुमा मैले आफ्नो परिचय पनि दिएँ। म चाहिँ ईश्वरी पनेरो, निर्देशक र प्रवक्ता र सूचना अधिकारीको रूपमा पनि यहाँ जिम्मेवारी निभाइरहेको छु। यो अरूभन्दा नि जुन यो बेवारिसे नेपाल प्रहरीको नियन्त्रणमा भएको बेवारिसे सवारी साधनको तुरुन्तै लिलाम गर्नुपर्छ भन्ने हिसाबले जुन कुरा उठिरहेछ अथवा यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले कुरा उठिरहेछ, यो विषय चाहिँ अलिकति कस्तो छ भने चाहिँ नि सोच्दाखेरि सरले पनि भनिसक्नुभयो, सोच्दाखेरि एकदम सहज हाततिर एउटा कुनै एउटा कार्यविधि ल्याएर त्यो हटाइदिए पनि हुन्थ्यो भने जस्तो हुन्छ। तर कसैको निजी प्रपर्टीलाई जुन हाम्रो फेरि अर्को समस्या कहाँनिर छ है, अधिकार भयो, अर्को कुरो कहाँनिर छ भन्दाखेरि
हो। संविधान प्रदत्त अधिकार भयो त्यो।
कानुनले सर एक वर्षभित्रमा नलगेमा नउठाएमा त्यस्तो हुन्छ नि
हाम्रो सुन्नु न म्याडम, एकैछिन म्याम, जस्तै हाम्रो पनि के छ भन्दाखेरि हाम्रो सवारी यातायात व्यवस्था ऐन 2049 जुन छ, जुन अब हाम्रो 31 वर्ष अगाडिको कानुन हो, अनि अहिले हामी चाहिँ कहाँ छौँ, संहितामा गइसकेका छौँ। त्यतिखेर हाम्रो संहिताको कुनै कन्सेप्ट पनि थिएन होइन। र हाम्रो कानुनले कानुनको दफा 160 र 164 अधिकार जुन छ त्यो अधिकार चाहिँ प्रत्यायोजन गरेर नेपाल ट्राफिक प्रहरीलाई दिएको अवस्था हो होइन। र उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि कानुनले कुनै पनि कानुनले चाहिँ उहाँलाई के भनेको छैन भन्दाखेरि सवारी साधन नियन्त्रणमा ल्याऊ भन्ने कुरो कहीँ भनेको अवस्था छैन होइन। टिक्नलाई त ठाउँ चाहियो नि त कहीँ न कहीँ त होइन, अब छैन। तर यदि हुँदाहुँदै पनि फेरि किन उहाँहरूले समात्यो भन्न पनि मिल्दैन, किन भन्दाखेरि मानव एउटा कुनै मापसे गरेको व्यक्ति छ, उसलाई तत्कालै त्यो बेला उसको भेहिकल नियन्त्रणमा लिएन भने त उसले के आफू मर्छ कि अरूलाई मार्छ होइन। त्यो नियन्त्रणमा लिनु पऱ्यो। त्यो नियन्त्रणमा व्यवहारिक रूपमा उहाँले नियन्त्रणमा लिने सिलसिलामा चाहिँ त्यो चिज पछि उसले लिन आएन भने अब त्यो के गर्ने भन्ने कुरो काहीँ पनि बोल्दैन। अघि सरले नेपाल प्रहरी ऐनको कुरा गर्नुभयो, 2012 ऐन रहेछ। त्यो ऐनमा त्यति बेला 10 रुपियाँ पनि ठुलो कुरा थियो क्या, 10 रुपियाँसम्मको चाहिँ नेपाल प्रहरीले चाहिँ लिलाम बिक्री गर्न सकिनेछ भनेर त्यहाँ बोलिएको छ, तर त्यो कुरा अब संशोधन भएको छैन। अब त्यही भएर यो राजस्वको जस्तो कुरा त्यो पनि के छ भन्दाखेरि सङ्घीय सरकारको अधिकार क्षेत्रभन्दा बाहिरको कुरा छ। 2075 साल 8 महिना 20 गते कार्य विस्तृतीकरण प्रतिवेदन नेपाल सरकारबाट स्वीकृत भएको छ र त्यो स्वीकृत प्रतिवेदनको आधारमा यातायात व्यवस्थापनको अधिकांश पार्ट चाहिँ प्रदेशको अधिकार क्षेत्रभित्र गएको कुरा छ। अब सङ्घीय सरकारले एउटा कार्यविधि मार्फत त्यो राजस्व मिना गर्न मिल्ने कि नमिल्ने कानुनी प्रश्न छ नि त यहाँ त। यो विषयमा हाम्रो छलफल नभएको भने धेरै चरणमा हामीले गृह मन्त्रालयमा पनि छलफल गरिसक्यौँ, हाम्रै मन्त्रालयमा छलफल गरिसक्यौँ, अस्ति सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ गएर पनि यो विषयमा छलफल भएको छ। सबैको चासो छ, यो गर्नुपर्छ भन्ने छ, तर गर्ने कसरी भन्ने कुराहरू चाहिँ यसको वे आउट निस्किन बाँकी छ। यहाँहरूले पनि एकदमै जेन्युन कुरा उठाउनु भएको छ, एकदमै त्यो हुनुपर्छ, किनभने एकदमै फोहोर भएको छ त्यो, न नेपाल सरकारले उठ्ने राजस्व उठ्न सकेको अवस्था छैन, कुनै सुविधा दिएर त्यो राजस्व उठ्थ्यो कि भनौँ न, के अब छुटका कुराहरू हुन सक्थे, त्यो कुराहरू गर्ने कसले हो भन्दाखेरि प्रदेश सरकारले गर्ने कुराहरू आयो क्या यहाँ। अब त्यही भएर हामीले समन्वय, किनभने हाम्रो अघि पनि उहाँ सरले भन्नुभयो के भन्दा हाम्रो रोल अहिले विभागको रोल के छ भन्दाखेरि समन्वय र सहकार्यकै नै रोल छ क्या। किनभने सिधै कुरा हामी प्रत्यक्ष सेवा हामी कुनै पनि दिँदैनौँ। यातायातको प्रत्यक्ष सेवा दिने निकायहरू भनेको यातायात व्यवस्था कार्यालयहरू नै हो र यातायात व्यवस्था कार्यालयहरू भनेको प्रदेश सरकार अन्तर्गत हुनुहुन्छ उहाँहरू।
हुन्छ हुन्छ, त्यो उहाँलाई थाहा छ, उहाँलाई थाहा छ।
त्यहाँको जनशक्ति व्यवस्थापन लगायत सम्पूर्ण व्यवस्थापन पाटो भनेको प्रदेश सरकारले हेर्ने हो। त्यो हुँदाखेरि हामीले समन्वय गर्ने र कहाँनिर कसरी के गर्नुपर्छ भन्ने कुराहरूमा हामी गरिरहेछौँ र यहाँहरूले उठाउनु भएको इस्यु प्रदेशसँग राख्नुपर्छ भने हामी त्यहाँ पनि राख्छौँ, हाम्रो तालुक मन्त्रालयसँग राख्नुपर्ने ठाउँमा हामी त्यहाँ पनि अनुरोध गर्छौँ र अन्त समन्वय गर्नुपर्ने हुन्छ भने त्यहाँ पनि हामी समन्वय गर्छौँ।
तर त्यो भनौँ न है, हुन्छ, म भन्छु। हजुर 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 हजुर
अब हामीले भन्न सक्ने भनेको यति नै हो कि
हजुर हजुर हजुर, त्यो गइरहेको उसको उहाँसँग मैले नै लगेर भेटाएको क्या।
मिति। यो कानुन बनाउनको लागि, कानुनमै छैन नि हजुरहरूले त भनिसक्नु होइन, कानुन बनाउनको लागि निश्चित समय तोकिदिने, एक वर्षभित्रमा नलगेमा जे गरिन्छ भन्ने एउटा त बनाइदिनु पऱ्यो नि होइन।
अहिले म एकछिनमा
थुपार्ने ठाउँ पनि छैन, जसले पनि त्यही भन्नुहुन्छ,
हो। एकदम एकदम
यहाँ
सबै कार्यालयमा गएर सोध्छु कि म के हो यो भनेर।
हो, तपाईँले त्यही कुरा त्यो केमा आउनु पऱ्यो भन्दाखेरि अब त्यहाँ त त्यो त हटाउनलाई के छ भन्दाखेरि राजस्वको कुरो जोडियो नि त म्याम त्यहाँ त
उहाँसँग कुरा
अनि जति पुरानो भयो त्यति झन् कम मूल्यको हुन्छ, त्यो सबै खियाएर गएको छ पानीमा गाडीमा।
होइन। राजस्व भनेर नेपाल सरकार 1 रुपियाँको राजस्व पनि त कहाँबाट जान्छ भन्दाखेरि ऐनमा नआइकन त त्यो त हामीले हटाउन मिल्दैन।
त्यही भएर हामीले प्रस्तावित जुन हाम्रो सवारी यातायात व्यवस्था ऐन छ होइन, त्यहाँ यो कुरालाई हामीले अलरेडी मस्यौदामा हालिसकेका छौँ। तर त्यो त समय त केही समय त लाग्छ, जस्तै त्यसको त प्रक्रिया हुन्छ, छलफल हुन्छ, संसदमा छलफल भएर बल्ल आउने होला होइन। अहिले त्यो सरकारवाला निकायहरूको सहमति लिने प्रक्रियामा छ हाम्रो प्रस्तावित ऐन पनि। र त्यो ऐन आउनु ढिला भयो पनि अझै त्यसलाई अलिक चाँडो हिसाबले कसरी ल्याउन सकिन्छ भन्दाखेरि हामीले प्रदेश सरकारका अस्ति मात्रै हाम्रो धुलीखेलमा एउटा कार्यक्रम गरेका थियौँ। हामीले 7वटै प्रदेशको दुईवटा प्रदेशबाट माननीय मुख्यमन्त्रीज्यू नै आउनु भएको थियो र अरू ठाउँबाट 5वटा मन्त्रालयबाट त्यहाँको प्रशासनिक प्रमुख सचिवज्यूहरू र मन्त्रीज्यूहरू र दुईवटा प्रदेशबाट मुख्यमन्त्रीज्यू आफै आउनु भएको थियो। हो त्यहाँ चाहिँ हामीले यो विषय पनि हामीले त्यहाँ पारेका छौँ। हामीले धुलीखेल घोषणापत्र पनि 11 बुँदे एउटा निर्णय पनि भएको छ त्यहाँ होइन, के के गर्ने यातायात क्षेत्रमा चाहिँ सुधार गर्नलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्ने हिसाबमा त्यो बृहत् छलफल भएर अब यो विभाग चाहिँ चुप लागेर बसेको अवस्था होइन। बाहिरबाट हेर्दाखेरि चाहिँ के गरेको छ भन्ने जस्तो हुन्छ, किनभने त्यो रिजल्ट नदेखिकन त भनौँ त्यो, तर त्यो गर्ने सिलसिलामा जुन तयारीका कुराहरू हुन्छ नि, किनभने एउटा विभागले मात्रै एउटा निर्णय गरेर परिपत्र गर्न मिल्न सक्ने अवस्था र कार्यक्षेत्रले पनि हामीलाई दिँदैन होइन। हामीले अनुरोध गर्नुपर्ने ठाउँमा अनुरोध गर्छौँ, निर्देशन दिनुपर्ने ठाउँमा निर्देशन पनि दिन्छौँ होइन। चाहे यो प्रदूषण चेक जाँचकै कुराहरू होस्, जस्तो अघि प्रदूषणकै कुरा आयो, बाहिरबाट पब्लिकले हेर्दाखेरि चाहिँ यातायात व्यवस्था विभागले गरेन भने जस्तो हुन्छ, तर हाम्रो कार्यक्षेत्र के हो भन्दाखेरि अन्तर प्रदेशमा चल्ने सार्वजनिक सवारी साधनको रुट पर्मिट दिने, प्रदूषण चेक जाँच गर्ने बाहेक अरू छैन। र त्यस्ता हाम्रा 5वटा कार्यालय मात्रै छैन अहिले विभाग अन्तर्गत।
सर मैले यही एउटा प्रश्न सोधेँ, जो सडकमा खटेर ड्युटी गरिरहेको ट्राफिक प्रहरीलाई यसको प्रदूषण जाँच गर्न नदिनको कारण के हो?
हजुर,
अनि जो सडकमा उपस्थितै हुँदैन त्यसलाई अधिकार दिएको छ, त्यो कहिल्यै गएर परीक्षण गर्दैन।
यस्तो छ, म त सवारी प्रदूषण यस्तो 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 सवारी प्रदूषण जाँच भनेको चाहिँ तपाईँको त्यो त्यति सजिलोसँग हुने काम होइन। त्यो एउटा प्रयोगशाला चाहिन्छ, त्यसको मसिनहरू हुन्छ, त्यसको चाहिँ सञ्चालन गर्ने स्ट्यान्डर्ड प्रोटोकल हुन्छ, कतिचोटि टेस्ट गर्ने, के के मिलाउने, इन्जिनको आरपिएम हेर्नुपर्छ, तपाईँको ओइल टेम्परेचर हेर्नुपर्छ।
धुवा
त्यो त्यति सजिलो त्यसको चाहिँ इमिडिएट सोल्युसन, रेडिमेड सोल्युसन छैन। त्यो मिसिन बाटोमा कहाँ राख्ने, पावर सप्लाई कहाँबाट दिने, 5 पटक टेस्ट गर्नुपर्छ डिजल गाडीलाई साइकलमा, 5 पटक टेस्ट गरेपछि लास्टको रिडिङको एभरेज लिनुपर्छ। त्यो सबै तपाईँको जुन प्रोटोकल फलो गरेर गर्ने मेजरमेन्टको लागि एउटा प्रयोगशाला चाहिन्छ, निर्धारित कार्यालय चाहिन्छ, त्यहीँ गएर परीक्षण गर्नुपर्छ। बाटोमा बसेर यो सवारी प्रदूषण जाँच गर्न मिल्दैन, अनुगमन गर्दा पनि सिरियस हुनुपर्छ, किनभने त्यही भएर
अनि मैले यही विषयमा भनेको थिएँ सर, यति धेरै कालो धुवाँ फालेको छ, ट्राफिक प्रहरीले उसलाई दण्ड दिन त्यहाँ जरिमाना गर्न पाउँदैन रे, टाँसिँदो रहेछ।
मिल्छ त हेरेर अनि हेर्दाखेरि नै कालो धुवाँ बेसरी फालेको छ भने त्यो गाडी 100% प्रदूषण जाँचमा फेल हुन्छ। उहाँले चिट पनि काट्ने गर्नुभएको छ, जरिमाना पनि गर्नुभएको
त्यो कसैले जाँचिदिएन नि त सर, चिट काट्न पाउनु
जाँचेको किन छैन?
छ,
भएन।
हामीले जरिवाना उठेको पैसा हेर्न सक्नुहुन्छ नि कति जरिवाना उठाएको छ
उनीहरूले पटक पटक अनुगमन भएको छ, त्यो चाहिँ भइरहेछ।
अनि ड्राइभरहरू हामीभन्दा बाठा छन्, ऐनमा भएको कुरा सबै थाहा छ उनीहरूलाई, त्यही भएर हामीले चिट काट्यौँ भने उल्टै हामीले दण्ड पाउँछौँ,
त्यो बाबत।
छैन त्यस्तो
त्यो भन्नुभएको छ उहाँहरूले। अनि देख्दाखेरि पनि थाहा हुन्छ भनेको स्टिकर चाहिँ के गरेको रहेछ, थोत्रोलाई पनि नयाँ बनाइदिँदो रहेछ स्टिकर टाँस्नेले। मैले नबुझी आएको छैन क्या, यहाँ कतितिर खोजी गरेको छु। अनि ट्राफिकले चाहिँ कुनै दण्ड जरिमाना तोकिदियो भने हेर यहाँ भनेर त्यो जाँचेको देखाइदिने हो, अनि धुवा नै फालेर कुद्ने हो, उनीहरूको केही पनि लाग्दैन भन्नुभएको छ।
होइन होइन होइन, धुवाँ धेरै फाल्ने, स्टिकर नलागेकोहरूलाई ट्राफिकले बेला बेलामा कारवाही गर्छ, चिट काट्छ, त्यो कार्यालयमा फेरि जान्छ, फर्किन्छ, अनि मर्मत सम्भार गरेर फेरि टेस्ट गरेर पास नभएसम्म उसले त्यो ब्लु बुकै फिर्ता पाउँदैन।
मापन ठिक देखाइदिने, कन्डिसन झुम्राउने के
त्यो पटक पटक नियमित अनुगमन चाहिँ भइरहेछ। हो, त्यो पर्याप्त मात्रामा हुन नसक्या होला, हरेक दिन खटेर हुन नसक्या होला, ट्राफिक प्रहरीले यो काम गरिरहेछ। बेला बेलामा संयुक्त टोली पनि खट्या छ वातावरण विभागसँग, हाम्रै विभागका कर्मचारीहरू पनि खट्या छन्, त्यो नभएको भन्ने चाहिँ होइन।
कमसेकम ट्राफिकले भिडियो
सर मैले
गाडीमा खिच्नुभयो, डिजल गाडीमा खिच्नुभयो कि पेट्रोल गाडीमा खिच्नुभयो कि
बसमा पनि छ, ट्रकमा पनि छ, मोटरसाइकलमा पनि छ, अति नै छ।
मिसिन लगाएर जाँच्नुपर्छ पहिला सुरु चाहिँ ठिक कति मात्रामा छ भनेर। यदि तिनीहरूको चाहिँ प्रदूषण फेल हुन्छ भने चाहिँ रातो स्टिकर दिने हो।
त्यही त हो, त्यो सडकमा गएर जाँचेन नि त यी जिम्मेवार निकायहरूले, सडकमा गएर जाँचेन त अनि
जाँचिरहेका छन्, नियमित चाहिँ हुन सकेन, पटक पटक चाहिँ भइरहेछ है। नभए
मैले एउटा कुरा थपेँ यसमा, तारादिलले प्रमाणै छ हेर्नुहोस् भन्दा तपाईँले चाहिँ हामी कारवाही गर्छु किन भन्न नसके सर?
भएको छैन।
हामीले कसलाई कारवाही गर्ने यत्रो होइन।
त्यो जुन चाहिँ धुवाँ फालिरहेको
खै यहाँ मैले भिडियोमा खिचेको
सुरु हेर्नुहोस्, सुरुदेखि यत्रो छलफल गर्नुभयो, विभागको रोल बुझ्नुभयो, सङ्घीयताको बारेमा कुरा गऱ्यौँ, प्रदेशको बारेमा कुरा गऱ्यौँ, तपाईँहरू फेरि फर्केर कहाँ आउनुभयो?
गाडीलाई हामीले चाहिँ दिनुहोस् भनेर प्रमाण त।
यो विभाग नै सर्वेसर्वा हो भन्नेमा पुग्नुभयो कि
सर रुलमा छ त विभाग कर्मचारी रुल्समा छ त, रुल्समा छ त,
के के कुरा what rules
कस्तो रुल्स भने कि
rules छ नि तपाईँको छन् कारबाहीहरूमा छ त।
अनि त्यो त के कारवाही क्या, के कारवाही?
अनि के गर्नु त, के हो कारवाही?
क्वेसन सोध्ने भनेर मात्रै नसोध्नु न सर, तपाईँलाई चाहिँ के फरक पऱ्यो त्यो भनौँ न।
होइन क्वेसन किन नसोध्ने? तपाईँको छ नि निजी प्रयोजन र भारतीय गाडीले छ नि यातायातको यत्रो राजपत्रमा दिइराखेछ होइन। अनि तपाईँको छ नि यहाँ बसेर छ नि अनि हामीले छैन भने छ नि हामी प्रदेश ठोकाउने, अर्थ मन्त्रालय ठोकाउने, होइन?
राजपत्र कहिलेको हो सर? हेरौँ त सर, राजपत्र कहिलेको हेरौँ?
राजपत्र कहिलेको हुन्छ नेपालको? यो नेपालको यातायात संविधानकै हुन्छ होला
अनि त्यहाँ मिति हेरिदिनु न भनेको
के विषयमा
होइन?
सर, हजुरहरूलाई हामी के अनुरोध गर्दैछौँ
राजपत्र भन्नु न हौ,
होइन तपाईँको छ नि यो राजपत्र हेरौँ, यो मुद्दा जितेछ अदालतको हेरौँ होइन, काम भएको छ
भने
के विषयको राजपत्र?
तपाईँहरूको? तपाईँको यत्रो छ नि मान्छे दुर्घटना भएर छ नि थर्ड पार्टीमा छ नि 3% छ नि, 3 लाख छ नि ऊ होइन।
सुन्नु, अलि शान्त हुनु न, जवाब सुन्नु, जवाब सुन्नु
मेरो यस्तै हो स्वभावै यस्तै हो सर।
होइन, प्रश्न अलि संयमित भएर सोधौँ होइन।
जस्तो अब तारा म्याडमले कस्तो पोलाइटली गर्नुभएको छ, त्यस्तै पनि त
त्यस्तै पोलाइटली
सुन्नु यता
गर्न सकिन्छ नि।
बोलाउ न।
अब जस्तो यो सेतो रातो सेतो पहेँलो निलो हरियो कालो गाडी छ होइन, कालोको छ नि वर्गीकरण गर्दाखेरि जस्तो अरू देशको गाडी नेपालको भूमिमा आएर त भाडाको काम गर्नु पाउँदैन नि त,
20 वर्ष यहाँ सुन यता,
पाएन
होइन? ट्रान्सपोर्टेसन छ नि त्यहाँबाट छ नि हाम्रो नेपालको भूमिको गाडीलाई ट्रान्सपोर्टेसन गरेर छ नि अहिले गएर पशुपतिमा गएर निरीक्षण गरौँ, होइन? अनि अर्को कुरो तपाईँको यहाँ अस्ति यहीँ अगाडि छ नि डिजीलाई अहिले छ नि के चलखेलमा छ नि डिजी आउनु भएको छैन भन्छ, होइन? अनि तपाईँको यत्रो बुँदा राखेर हामीले यत्रो यातायातमा दिएर तपाईँलाई छ नि हाम्रै छ नि हामी व्यवसायीले छ नि तिरेको करले छ नि तपाईँहरूलाई चाहिँ तलब थाप्ने, होइन? अनि त्यो हिसाब चाहिँ
यो भारतीय गाडीको
पोइन्टमा आउन,
काम गरिदिनु परेन सर।
कुरा गर्नुहोस् त के हो?
पोइन्टमा कुरा
भारतको छ नि यहाँ छ नि त निजी यहाँ सबै राखेको छ त, यहाँ तपाईँको 1 नम्बर बुँदाबाट छ, यहाँ नहुने छ नि ऊ छ,
तपाईँको माग भयो त्यो त।
अघि
ऐन कानुन छ नि तपाईँको छ नि। भारतको अहिले ट्रकले पनि भाडा काम गर्छ, बसले पनि भाडा काम गर्छ, तपाईँको स्कर्पियोले पनि भाडा काम गर्छ, होइन? मारुति सुजुकीले पनि गर्छ। यहाँ गाडीको मूल्य छ 40 लाख, उहाँ मूल्य छ 2 लाख। अनि त्यो 2 लाख गाडी चाहिँ नेपालको भूमिमा आएर हाम्रो भूमिमा भाडा काम गर्नु पाइयो? अनि यहाँ छ नि ब्याट्री गाडी भनेर छ तपाईँको बाटो बाटो घिसार्ने गाडी छ नि, सिन्डिकेट लगाएर छ नि। केटिएम दिँदा के हुन्छ हामीलाई? के को आपत हो? त्यो केटिएमले पनि ट्याक्स तिर्छ। जति जेलसम्म चाहिँ पेट्रोल गाडी चल्छ, पेट्रोल गाडी चलुन्जेल चाहिँ चलाउने जब मापदण्ड आउँछ इलेक्ट्रिकबाट चल्ने, ब्याट्रीबाट चल्ने। सर हामी त बेहाल छौँ।
सर यो नियमन कसले गर्ने हो सर?
हेर्नुहोस् तपाईँको छ नि अहिले जुन ताराजीले उठाउनु भएको नि थुप्रो गाडीहरू थुप्रेर बसेर छ नि अहिले छ नि तपाईँको त्यो थन्केर बसेको गाडी चाहिँ लिलाम नगर्ने, अनि तपाईँहरूलाई चढ्ने चाहिँ राम्रो राम्रो 6 करोड र चाहिँ 5 करोड गाडीमा मात्रै सेवा सुविधा लिने, यही हो
सुन्नुहुन्छ? सुन्नुहुन्छ कुरो? होइन होइन, कुरा सुन्नु
हजुर फेरि माथि हलमा
त देश।
पनि हुन्छ अनि
छौँ
प्रहरीले पनि गर्न सक्यो होइन।
आफैले सक्यो।
भन्सारले पनि गर्न सक्यो।
हजुर त्यस्तो छ भने अघि उहाँ बहिनी भन्दै हुनुहुन्थ्यो नि, तपाईँले किन भन्न सक्नु भएन, हामी ठोकुवा साथ भन्छौँ, तपाईँ प्रमाण त्यस्तो ल्याउनुहोस्, कसैले भाडामा चलाएको भेटाउनुहुन्छ भने प्रमाणसहित आयो भने परराष्ट्रसँग समन्वय गर्नुपर्छ कि अथवा उद्योगसँग के गर्नुपर्छ कि बरु यातायात व्यवस्था विभागले समन्वय गर्छ तर त्यसलाई कारवाहीको प्रक्रियामा लगिन्छ।
भारतीय गाडी भाडामा चलेको देखाउनु न,
हामी कार्यक्रममा छौँ है, यहाँभित्र हलमा कार्यक्रममा।
हामीले गर्न सक्ने भए हामी गर्छौँ, नभए अरू मार्फत गराउँछौँ, भएन भएपछि
खुलाम खुलाम छ नि भारतीय गाडीले छ नि दिल्ली टु नयाँ बस पारा छ नि अहिले बालनले जुन
अब अघि धेरै कुराहरू सन्धि सम्झौता कुराहरू पनि त मान्नु पऱ्यो नि त, हामीले
चलाउँछ।
लागू गरे नि बस
सबै कुरा विभागले गर्ने
त्यो त दुई
त्यहाँ भाडा गाडी लिएर आयो त, ट्रक छ नि आइरह त, अहिले जाऊँ न हामी अनुगमनमा।
होइन।
सुन्नु सुन्नु, त्यो त दुई पक्षीय सम्झौता भएको छ दुई देशको बिचमा यातायात सेवा सञ्चालन गर्ने। हाम्रो गाडी पनि जान्छ नि त, अनि हाम्रो पक्षबाट मात्रै नसोचौँ न, हाम्रो पनि त्यतिकै बस गइरहेको छ नि त।
हाम्रा पनि त मान्छे पब्लिक गइरहेछौँ त हामी।
सर अहिले कालो प्लेटको सवारी साधनले छ नि निजी प्रयोजनले छ नि 35% छ नि 35% भाडा काम गरे, भारतीय गाडीले छ नि 35% भाडा काम गरे।
सुन्नु सुन्नु यता,
जुन अहिले कालो प्लेटले छ नि सुन्नु न तपाईँ छ नि 30% मात्रै काम गरेछ भने हामी छ नि यत्रो राजस्व तिरेर यो गएर भाडा उठाउनु भनेर किन छ नि वर्गीकरण गरिएछ 6वटा गाडी नम्बर प्लेट?
ए सुन्नु, भारत सुन्नु यता, अहिले कुरै बुझ्नु पारेन राम्रोसँग। सुन्नु, भारतीय गाडीको हकमा एउटा प्यासेन्जर भेहिकल सार्वजनिक सवारी बसहरू नियमित रूपमा चल्छन्।
साफै बुझेछ।
इन्डिभिजुअली आउने व्यक्तिहरूले चाहिँ भन्सार पोइन्टमा 7 दिनको अनुमति लिएर आएको हुन्छन्।
7 दिनको 500 तिर्छन्, थाहा छ हामीलाई।
होइन, त्यो छ, त्यो व्यवस्थालाई हामी अहिले केही भन्न सक्दैनौँ, अन्यथा भन्न मिल्दैन। त्यो चाहिँ दुई देशको बिचको सम्झौता अनुसार कानुन अनुसार भएको चिज भयो। अब 20 वर्ष गाडीको 71 सालमै राजपत्रमा सूचना निस्किएको हो। 20 वर्ष पुगेको सार्वजनिक सवारीहरूको नवीकरण पनि गर्नु हुँदैन, तिनीहरूले रुट पर्मिट पनि पाउँदैन, जाँचपास पनि हुँदैन, नियम त्यो हो। इलेक्ट्रिक गाडीको ट्याक्सी बनाउने मापदण्ड बागमती प्रदेशले बनाएको, हाम्रो विभागले बनाएको होइन। कहाँ के प्रश्न गर्ने भने पनि बुझेर आउनु अहिले यसो अलिकति। त्यसपछि तपाईँको अर्को निजी सवारी न त्यसै सार्वजनिक यातायात सेवा दिन पाइँदैन, हाम्रो सङ्घीय ऐनले त्यही भन्छ। तर बागमती प्रदेशको सवारी ऐनले रातो प्लेटको सवारीले पनि सार्वजनिक सवारी सरह यातायात सेवा दिन पाउने भन्ने व्यवस्था गर्यो। उनीहरूले त पठाओ जस्तो यो के अरे तपाईँको भेहिकल एग्रिगेसन सर्भिस, राइड सेयरिङहरूलाई, कार पुलिङलाई पनि पर्मिसन दिएको छ उनीहरूको कानुनले। बागमती प्रदेशको ऐनले निजी सवारीलाई पनि सार्वजनिक सवारी सरह काम गर्न चाहिँ दियो, अनुमति दियो र पठाओ डुडल जस्तो सर्भिसहरूलाई पनि अनुमति दियो। त्यसमा त हाम्रो विभागले के गर्न सक्छ त?
म तपाईँलाई कानुनै भनिदिन्छु।
अनुमति दिएछ त, दिएछ त त्यो दिन त मलाई
बागमती प्रदेश सरकारको आर्थिक ऐन
पढ्नु गएर तपाईँले के
तपाईँको चाहिँ
2079 को दफा 18
लेख्नु
20 वर्षको छ नि, यहीँ छ त, कहाँ छ? ल देखाउनु त तपाईँको यातायातमा 2049को छ नि।
20 वर्ष यो राजपत्रमा, यो राजपत्र नेपाल सरकारले गरेको,
तपाईँले अहिले जुन 20 वर्षको कुरा गर्नुभयो नि, यहाँ पढ्नुहोस् क्या, हामी नपढ्ने अनपढले पनि लिएर आएको छौँ क्या,
नेपाल सरकारले निर्णय गरेर राजपत्रमा आएको सूचना हो।
बिस्तारै बोलौँ सर, बिस्तारै बोलौँ, बिस्तारै
होइन?
बिस्तारै बोल्नु।
बोलौँ।
तारा म्याडम कस्तो मजाले बोलिरहनु भयो, त्यसरी नै बोल्नु न
केमा पाइन्छ सर यो हेर्न
होइन
बिस्तारै।
केमा पाइन्छ
स्वभाव हो सर, स्वभाव, मेरो स्वभावै त्यस्तो हो त, अब के गर्नु सर?
यो राजपत्रमा निस्केको छ क्या, हाम्रो आर्थिक
स्वभाव भएर हुन्छ।
सर? एउटा कुरो यो पठाउको विषय निस्किएको छ,
बानी नै हो मेरो, रिसाएको जस्तो नसोच्नु होला।
होइन, फेरि कस्तो हुन्छ भने
पठाउको विषयमा जोसुकै व्यक्तिले
अलिक
मान्छेहरू चाहिँ
जताततै
मर्यादित भएर कुरा गर्नु,
सेवाग्राहीहरू पनि
एग्रेसिभ हुन्छ
सरकारी अफिस हो नि त यो।
थुप्रिरहेको छ
यहाँ सुन्नु न, यो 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 एउटा पठाएको विषय छ नि
सर, एउटा पठाउको विषय जताततै व्यवहारिक मान्छेले चाहिँ कसैले म पठाऊ भनेर सडक सडकमा जहाँसुकै खुरेर बसेको छ, त्यसको आधिकारिकता के हुन्छ?
हो,
अनि उसले कुनै चेलीबेटी अपहरण गर्यो,
त्यो पनि विभागले हेर्दैन नि।
यहाँ सुन्नु है, हजुरलाई यो क्लियर गरिदिन्छु।
मान्छे कहीँ लगेर मारिदियो भने यसको के हुन्छ जिम्मेवारी?
यो हाम्रो छ नि सङ्घीय सरकार, सुन्नु न, सङ्घीय सरकारको जुन हाम्रो अहिले हामीले प्रचलित ऐनलाई टेक्ने हो, हाम्रो ऐन 2049 ऐनले पठाउलाई मान्यता दिँदैन।
अनि अर्को बिमा के हुन्छ? यिनीहरूको बिमा हुन्छ हजुर हजुर,
चिन्दैन होला।
यातायात व्यवस्था विभागले कुनै पनि उसलाई चाहिँ त्यो स्वीकृति दिएको छैन, हामी कहाँबाट अनुमति पनि लिएको छैन। सुन्नु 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 न, ए प्लिज एकपल्ट सुनिदिनु न, लिएको छैन।
सडकभर छ नि त सर, कसले हेर्ने हो त्यो?
तर बागमती प्रदेश सरकारको आर्थिक ऐन 2079 को दफा 18 को उपदफा 4 योभन्दा बढी त हामीले भन्न सक्दैनौँ नि। उहाँहरूले चाहिँ प्रश्न रूपमा के भनिदियो भन्दाखेरि यो पठाउलाई चाहिँ मान्ने
ऐनमा पनि निजीले पनि गर्न पाउने भन्ने सवारी ऐनमै छ।
निजीले भने उहाँले चाहिँ अब अहिले जुन पठाउहरू चलेका छन् बागमती प्रदेश सरकारको टेरिटोरीभित्र मात्रै चलेको अवस्था छ। अन्तर प्रदेशमा चले भए ट्याक्कै हामी आकर्षित हुन्थ्यौँ। अघिदेखि हामीले अनुरोध गरे हजुरहरूलाई के हो भन्दाखेरि हाम्रो कार्यक्षेत्र भनेको अन्तर प्रदेशमा चल्ने सवारी साधनहरू।
छ भने पठाउको विषयमा सबैजनामा भ्रम एउटा के रह्यो म भन्छु है
कुन यो छ नि, यो अहिले हेर्नु त ट्राफिक छ नि यहाँ, हेर्नु त रिन्ची बोकेर छ नि यहाँ छ
सब
सर।
नि जागिर गरिराखे यहाँ बर्दीमा।
एउटा कुरा सुन्नु है, पठाउको सर सुन्नु न,
अहिले छ नि वकिल सुन्नु न,
अनि त्यो कराएर हाइलाइट नगर्नु प्लिज क्या।
मेरो कुरा सुन्नुहोस् न। पठाउको विषयको कुरा पठाउ
किन हाइलाइट कुरा होइन, हामी ट्याक्स तिरेछौँ सर,
अरे बाबा ट्याक्स
सुन्नुहोस् न, यहाँ
ट्याक्स हामी पनि तिर्छौँ,
त गभर्मेन्टबाट हाम्रो लेभलबाट हामीले पनि तिर्छौँ क्या ट्याक्स,
27 तारिकको ट्याक्स तिरेछौँ, अनि तपाईँ हाइलाइट भन्ने?
हामी पनि ट्याक्स तिर्छौँ।
त्यस्तो होइन, हामीले पनि ट्याक्स तिर्छौँ क्या।
कति चालक हुन्छ? हिजो भर्खर दुर्घटनामा छ दुईजना चाहिँ लेडिज र छ नि त्यो उसमा 5 लाखको जिन्दगी हो।
पठाउको कुरा चाहिँ के हो भने यातायात व्यवस्था
सडकको मापदण्ड छ नि हामीले ट्याक्स तिरेर चाहिँ हामीले बोल्नु नपाउने।
एउटा कुरो ट्याक्स त
सुन्नुहोस् न, कुरा सुन्नुहोस् न
यहाँ
हजुरले मात्रै दिनु
पहिला,
सबै छ नि
भएन नि यार, हात तरिका तपाईँ
अनि तपाईँ
सर्वोच्च
सबैजना हुन्छ।
सुन्नु पनि पर्यो नि त।
अदालतले यहाँ दिएछ होइन, पठाउको बारेमा छ नि यहाँ दिएछ क्या उच्च अदालतले भने 7 लाख खर्च गरेछौँ हामीले नै।
अनि के भयो त, भयो त भन्नु नि त।
अनि गैर जिम्मेवारी कुरा गरेर मिल्छ सर?
तपाईँलाई भनिदिउँ म पाटन उच्च अदालतको मर्म के हो?
अँ।